आज मेरो नेपालको फ्लाइट। अब मनिषालाई फोन गर्नु पर्यो। यदि मनिषा काठमाडौँमा गेस्ट हाउसमा बसेछ भने आईफोन लगिदिनु पर्यो, नत्र आईफोन होइन आइफोनको फोटो हेर्दै बस्छे।
आहा, दीपकले फोन गरे जस्तो छ, नेपाल आए जस्तो छ। हेलो,
हेलो मनिषा, के गर्दैछौ?
म पढिरहेको छु, तिमी नेपाल आइपुग्यौ?
छैन आएको, सामानहरू मिलाएर हिँड्न लागेको। अबको 4 घन्टामा नेपालको एयरपोर्ट आइपुग्छु।
अझै 4 घन्टा लाग्छ? अनि मलाई चाहिँ के के ल्याइदिन्छौ नि?
चक्लेट ल्याइदिएको छु, अनि आईफोन पनि 3वटा।
धेरै पैसा खर्च नगर है भनिदिएको छु। मलाई त एउटा भए पुगिहाल्छ नि, किन त्यति एउटा ल्याउनु पर्यो?
तिमी मात्रै हो र मेरो साथी, अरू पनि छ नि, अरूले पनि आईफोन मगाएको छन् नि।
त्यही त, धेरै साथी हुनेले किन मलाई दिनु पर्यो त? अरूलाई नै लगेर देऊ न।
मलाई एयरपोर्टमा लिन आएर मसँगै गेस्ट हाउसमा बस्छौ भने आईफोन र चक्लेट पाउँछौ, नत्र भने 1000 रुपियाँको माइफोन र 10 रुपियाँको गाई चक्लेट किनिदिउँला।
तिमीलाई भेट्न मन लागेको छैन भने नभेट, मलाई पनि भेट्नु छैन। खुब राम्रोसँग पढेर बस, म नेपाल आएपछि आईफोन ल्याइदिन्छु भनेको होइन, किन अर्कालाई आश देखायो?
चाहिँदैन भने के गर्नु त, उसलाई आईफोन पनि दिनु छ, एकछिन भेट्न आऊ भन्दा पनि नहुने? त्यति सजिलै छ र विदेशमा पैसा कमाउन? त्यतिकै दिन सकिन्छ र 70-80 हजारको आईफोन। अनि पहिला चाहिँ नेपाल आएपछि हजुरसँगै भेट्छु बस्छु भनेको होइन, नभेट्ने नबस्ने भए किन दिनु त? म काठमाडौँमा एक दिनभन्दा बस्न पाउँदिनँ, त्यही भएर पो भनेको त।
उसलाई खुसी बनाउँदा चाहिँ आईफोन दिने, नत्र नदिने? मलाई पनि त दिएर खुसी बनाउनु पर्यो नि। अनि हामीलाई पनि त भेट्न मन लाग्छ, घुम्न मन लाग्छ, बस्न मन लाग्छ, खान मन लाग्छ। ल ल ठिक छ, म भरे 4 बजे एयरपोर्ट आइपुग्छु। हजुरले दिनुभयो भने सोचौँला, विचार गरौँला, होइन भने भेटघाट गरौँला, कफी खाउँला। ल ल अहिले बाई, म खाना पकाउन लागेको, राम्रोसँग आउनु, शुभयात्रा।
ओके, राम्रोसँग खाना पकाएर खाऊ, म नेपाल आएपछि तिमीलाई फोन गर्छु।
फोन राखिदिन्छु, बाई।
ओके बाई, अब म नेपाल आएपछि फोन गर्छु तिमीलाई, बाई।
ओइ ढोका खोल त। ओइ किन ढोका नखोलेको भने? ओइ के गर्दैछस्? खाना पकाइस्?
छैन पकाएको, आज त शनिबार, मजाले सुतेर बसेको। के हतार, एकछिनमा पकाउला नि।
ओइ सुन त, त भरे मेरोमा आइज ल, तर म एक ठाउँमा जानुपर्ने छ।
हुन्छ भन्न, कहाँ जाने? कि तेरो बोयफ्रेन्डले बोलायो? खै तेरो त बोयफ्रेन्डहरू पनि धेरै छन्, मलाई त विश्वासै लाग्दैन हौ तेरो।
मोरी, जसको चाहिँ धेरै बोयफ्रेन्ड छ उसैको ठुलो स्वर। मैले थाहा पाएदेखि तेरो 38वटा बोयफ्रेन्ड भइसक्यो, मेरो त भर्खर 36वटा त हुँदैछ।
तँ धेरै नबोल, भन त नढाँटी, कसलाई भेट्न जान लागि? तेरो बोयफ्रेन्डलाई भेट्न हो भने म त जाँदिनँ है, हलुवामा बालुवा बन्न।
ओइ सुन न, त्यो दीपके छ नि, त्यो नेपाल आउँदैछ अरे, अनि मलाई आईफोन ल्याइदिन्छ अरे, त्यही भएर तँलाई पनि साथी हिँड भनेको।
म तँसँग गएँ भने तँलाई आईफोन दिँदैन होला, तँलाई एक्लै भेटेर दिन खोजेको हो कि?
म त त्यसलाई भेटेर आईफोन दिनु भनेर आउँछु, झुक्काएर सिम चेन्ज गरेर बस्ने हो। त्यसले त मलाई एक रात बस्नु पो भन्दै थियो त।
भयो, त्यस्तो गर्नुहुन्न, राम्रो साथी मानेर दिन्छ भने दिइहाल्छ, अर्काको लोभ गर्नुहुन्न, त्यसरी धोका दिनुहुन्न है अन्जान व्यक्तिलाई।
फेरि त मेरो टिचर बनेर मलाई लेक्चर हान्छेस्? खुर्कन होइन, मेरो बोयफ्रेन्ड हो, जे जे गरे पनि गर्छु नि।
ल ल जान चाहिँ जान्छु म, तर उसलाई चाहिँ भेट्दिनँ है, छुट्टै टेबलमा बसेर चिया खाइरहेको हुन्छु म।
हुन्छ, त्यसले एयरपोर्टबाट निस्केपछि फोन गर्छ होला, अनि तर म जाउँ न त।
हुन्छ, त जाँदै गर, म बिस्तारै आउँछु, म साइडमा बसिरहेको हुन्छु, त्यसले के के कुरा भन्छ म चिया खाँदै सुनिरहन्छु। राम्रो नराम्रो त उसको कुराबाटै थाहा भइहाल्छ नि।
होइन, तँलाई चाहिँ जान्ने भएर हाम्रो कुरा किन सुन्न पर्यो नि? कि केटा राम्रो रहेछ भनेर पटौला भन्न ठानिस् कि क्या हो?
तँ जस्तो अर्काको बोयफ्रेन्ड अर्काको बुढा खोज्ने केटी परिन, आफू त सोझो केटी परियो। गर्लफ्रेन्ड नभएको केटा पर्यो भने लभ गरिन्छ।
फेर न फेरि यो चोखो बने कि जो छ उसैको ठुलो स्वर। मेरो त अरूको बोयफ्रेन्ड अरूको बुढा नै बोयफ्रेन्ड हुन्छ, तेरो त झन् बुढा बुढा बोयफ्रेन्ड हुन्छ। हजुरआमाको बुढा बोयफ्रेन्ड, आन्टीको बुढा बोयफ्रेन्ड, मेरो त झन् भर्खर भर्खरका केटाहरू बोयफ्रेन्ड हुन्छ। तँलाई डाहा लाग्यो?
तँ धेरै जाने नभन्न, पानीमाथि कोबानो हुन खोज्छेस्। चिया पकाऊ, चिया खान्छेस्?
भयो भइ नखानी, बरु लुगा लाएर निस्कि, त्यो एयरपोर्ट आउने बेला भयो, बरु ढिला हुन्छ।
तँलाई पो आइफोन आउँछ त, तँ हतार गर्छस्, मलाई के आउँछ र हतार गर्नलाई?
तँलाई चाहिँ आइफोनको बट्टा दिउँला नि, मेकअपको सामान हालेर राख्नुहुन्छ। चक्लेट पनि ल्याइदिन्छु भनेको छ, चक्लेट खालिस् नि।
भयो, तेरो बोयफ्रेन्डले ल्याइदिएको चक्लेट चाहिँदैन, अस्ति भर्खर मेरो साथीले ल्याइदिएको छ, खान्छेस् भने दिन्छु नि।
भयो चाहिँदैन, मेरै बोयफ्रेन्डले ल्याइदिन्छु भनेको छन्। कति कुरा मात्रै गर्छिस्, ढिला भइसक्यो, लुगा लगा न। गफै गफले मक्खै बनाउँछ यसले त मलाई।
ल ल
कति गफ मात्रै गरेर बस्छिस्, छिटो हिँड न, ढिला भइसक्यो क्या।
सके सके अब।
तेरो लिपस्टिक म पनि लाउनु पर्यो।
ल ल लगा, कहाँ कहाँ लगाउनु मन लाग्छ लगा।
धेरै बढी नबोल है, तैँले जहाँ लगाउने मैले पनि त्यहीँ लगाउने हो। खैले तेरो पर्फ्युम म पनि लाउनु पर्यो।
ल ल लगा,
छिटो गर न, कति ढिला गर्छिस्, जानु पर्यो के।
सकि त हाल्यो अब।
यो कहाँ राखिदिउँ?
भयो, यहीँ राख्छु।
ल हिँड।
खै त मनिषा त छैन कहाँ। अब भोक पनि लागिसक्यो, होटलमा गएर के खाजा खाना। दाइ यहाँ बस्ने खाना बस्ने कस्तो सुविधा छ होला?
छ नि, हामीसँग खाना बस्ने सबै सुविधा छ। AC room, non AC room, तातो पानी, चिसो पानी, रुममा 24 our room service हुन्छ।
ए ठिकै छ, त्यसो भए म एकछिन बस्दै गर्छु।
हजुर।
अनि मेरो एकजना साथी पनि आउँदैछ, अनि त्यसपछि रुम पनि बसौँला माथि है।
हुन्छ। हुन्छ नि, हुन्छ नि, बस्दै गरौँ न। हाम्रो भित्र रेस्टुरेन्ट छ, त्यहाँ बसेर चिया कफी लिनु होला। उहाँहरू आइसकेपछि अनि रुममा जानु होला नि।
हुन्छ, म अहिले बसौँला है।
हस्।
एक्सक्युज मी दाइ, एउटा मिल्क कफी ल्याइदिनु न। Thank you दिदी। कहाँ गएछ मनिषा? मलाई लिन आउँछु भन्थे, लिनै आएन। एयरपोर्टमा त्यत्रो खोजियो। औ फोन गर्नु पर्यो।
मान्छे अहिलेसम्म आयो। नयाँ को आयो? नयाँ नम्बरबाट फोन आयो है। कसै टिकट के गरे होला?
हेलो मनिषा, कहाँ छौ तिमी? खोइ त मलाई लिन आएको।
हामी ए म एक्लै छु, एयरपोर्टको गेट बाहिर छु, भित्र जाँदैछु। हजुर कता हुनुहुन्छ?
तिमी आउन ढिलो गर्यौ, भयो भित्र जानु पर्दैन।
हजुरलाई थाहा नै छैन काठ्मान्डौको जाम, आउँदा आउँदा ढिला भयो नि। हजुर कुन होटलमा हुनुहुन्छ भन्नु न, म आइहाल्छु नि त्यहीँ।
एयरपोर्ट गेट अगाडि शम्भु मार्ग छ, शम्भु मार्गसँगै जोडिएको बुद्ध एयरको कार्गो अफिस छ, त्यहीसँग जोडिएको एसियन होटलमा चिया खाएर बसिरहेको छु, तिमी त्यही।
हजुर बस्दै गर्नु न, म सोध्दै आइहाल्छु नि।
ल ल भाइ, तिमीलाई भेट्न धेरै हतार छ, छिटो आऊ।
ल अहिले फोन राखिदिएँ, ल बाई बाई। ओइ प्रमिला, यो त आइसकेछ नि, त्यो अगाडिको एसियन होटलमा बसिरहेछ अरे। पहिला म जान्छु होइन, त 10-15 मिनटपछि आइज न।
ल ल आरामले जा, म बिस्तारै आउँछु, तिमीहरू दुइटा कुरा गर्दै गर, म साइडमा बसेर मोबाइल चलाउँदै एक कप चिया खान्छु, बसिरहन्छु। हुन्छ?
अरे होइन, त पछि आइज, म जाँदै गर्छु होइन। ओहो सर नमस्ते, धेरै कुर्नु पऱ्यो है।
ओहो मनिषाजी नमस्ते, प्लिज बस्नुहोस् न, धेरै भएको छैन कुरेको, आधा घन्टा मात्रै हो। प्लिज के लिनुहुन्छ, चिसो तातो अर्डर गरौँ न।
हजुरलाई भोक लाग्यो होला, हजुर खाजा खानुहोस् न, म एक कप कफी मात्रै खान्छु।
कस्तो भोक लागेर मैले त एक प्लेट चाउमिन एक प्लेट मोमो अघि नै खाइसकेँ। दाइ 2 कप मिल्क कफी ल्याइदिनुहोस् न।
अनि हजुर राम्रैसँग आइपुग्नु भयो होला नि। खोइ त मलाई मोबाइल हेर्नुहोस् न, मेरो त अर्को मोबाइल बिग्रेर यो माइफोन पो बोकेर हिँड्दा छु। साथीहरूको अगाडि फोन आयो भने नि उठाउन लाजै मर्नु।
तिमीलाई मैले मोबाइल चक्लेट ल्याइदिएछु नि, दिन्छु, तर तिमीले मलाई माया गर्दिनौ, मैले भनेकै मान्दिनौ। हाम्रो पनि इच्छा हुन्छ नि, सँगै बसौँला, सँगै रमाइलो गरौँला, डोरी जाउँला, डिस्को जाउँला। काठमाडौँको ठमेलमा त उज्यालो भएको पत्तै पाइँदैन रे नि त।
दाइ एउटा ब्ल्याक कफी ल्याइदिनुहोस् न।
ठिकै छ नि त, भरे बसौँला, रमाइलो गरौँला। भर्खर त आउनुभएको छ, हजुरसँग भेटेर धेरै खुसी लाग्यो। म फ्रेस भएर आउँछु नि।
एकछिन माथि बसौँ न, मैले बाहिरबाट वाइन लिएर आएको छु, सँगै बसौँ, खाऊँ, रमाइलो गरौँ, अनि मोबाइल दिन्छु हुन्न?
ल भयो, तपाईँलाई मेरो विश्वास लाग्दैन भने चाहिँदैन तपाईँको मोबाइल मलाई। झन् अहिले मोबाइल दिनुहोस्, भरे आउँछु, झन् सँगै रमाइलो गरौँला भनेको त विश्वासै गर्नु भएन।
तिमीले पनि मलाई कहाँ विश्वास गरेको छौ र? एकछिन कोठामा बसेर रमाइलो गरौँ, खाइपी गरौँ, अनि दिन्छु भन्दा तिमी मान्दैनौ। तिमीलाई दिनुभन्दा त बरु अन्तै दिए फाइदा होला जस्तो छ।
दे हुन्छ, दे हुन्छ, दे भइहाल्यो नि अरूलाई। म राम्री लागेन होला अनि बहाना बनाउनु पर्छ। म यहाँ बसेको चित्त बुझेको छैन भने उठेर गइदिन्छु।
कहाँ मैले बाना बनाएको छु, तिमीले बनाइरहेको छौ। तिमीले मलाई चिनेको छौ, मैले तिमीलाई चिनेको छु, र त तिमीले मलाई विश्वास गर्दिनौ भने बरु नचिनेको मान्छेलाई दियो भने विश्वास गर्छन्, विश्वासघात गर्दैनन्। शत्रु भनेको आफन्तबाटै सुरु हुने हो, मित्र भनेको नयाँ मान्छेबाट हुने हो। तिमीलाई यो मोबाइल दियो भने तिमी भरे आउँदिनौ, मलाई थाहा छ, सिम चेन्ज गरेर बस्नेछौ। यो मोबाइल अन्जान व्यक्तिलाई दियो भने खुसी भएर आउँछन्, भरे नि आउँछन्, भोलि नि आउँछन्, सधैँभरि आउँछन्।
अरूको विश्वास लाग्छ भने अरूलाई पनि बोलाएर दिए भइहाल्यो नि, मलाई चाहिँ घन्टा खान बोलाएर आएको।
तिमीलाई घन्टा खान बोलाएको होइन, चिया खान बोलाएको। चिया खाइहाल्यो, अब गए हुन्छ, तिम्रो काम छैन। सुन्नुहोस् न, मैले यो मोबाइल हजुरलाई गिफ्ट दिन्छु, स्वीकार्नु त हुन्छ नि? तिमीसँग अघि नै आँखा आँखा जुधेर ल परिसक्यो नि। तिमीसँग 2 वर्ष फोनमा बोलेर अहिलेसम्म टिकेन, तिमीसँग 2 मिनटमै ल पऱ्यो नि, अब चाहिँ 2 वर्षसम्म टिक्ला जस्तो लाग्यो। चिनेकोलाई दियो भने ब्ल्याकमेल गर्छन्, तिमी जस्तो नचिनेकोलाई दियो भने व्हाइटमेल गर्छन्। ब्ल्याकमेल भनेको कालो माया, व्हाइटमेल भनेको सेतो माया।
ब्ल्याकमेल गर्छन् कि व्हाइटमेल गर्छन् पछि थाहा हुन्छ। उसले त्यहाँ गर्लफ्रेन्ड बोलाएको रहेछ अनि मलाई यहाँ बेइज्जत गर्न बोलाएको होइन। आफूले आफूलाई खुब चलाक सम्झिँदो रहेछ होइन, भरे रुँदै मलाई फोन गर्नुपर्छ अनि थाहा हुन्छ को कति चलाक छ, भरे थाहा हुन्छ। गएँ म।
साह्रै चित्त दुखाएर गयो हजुरको गर्लफ्रेन्डमा। यो उसैलाई दिनुहोस्, मलाई चाहिँदैन है।
होइन, राख न राख, उसको भाग्यमा 1 लाख रुपियाँको मोबाइल चलाउने कहाँ औकात छ र, तिमी नै राख न है। ल उसलाई त त्यही किप्याडवाला मोबाइल नै ठिक छ नि, विदेशी घिउ कहाँ पच्छ र, घिउ कहाँ पोख्ने भयो दालमा, होइन र हजुर?
हुन्छ नि, मैले भन्ने कर्तव्य हो, भनिहालेँ। हजुरले मलाई खुसी भएर दिनुभएको त होला नि। हुन्छ नि, म राख्छु है। सुन्नुहोस् न, म बाथरुम जान्छु नि।
ओके स्योर, जानुहोस् न।
बाथरुम भन्ने चिज पालै पालो गएको नै राम्रो हुन्छ। होइन खोइ त, केटी त धेरै भयो त हराएको त। मलाई पनि जान मन थियो टोयलेट बाथरुम। कस्तो बोर भयो।